संविधान बनेका छन्, कानुन बनेका छन्, तर पनि लामो समयदेखि अभ्यस्त छुवाछुत प्रथाले अझै पनि निर्मूलताको बाटो समाइसकेको छैन।
दलित, त्यसमा पनि म महिला हो, पछाडि पारिएको जातिमा पनि म एउटा महिला भएको कारणले गर्दाखेरि म दोहोरो मारमा पर्ने गर्छु है। त्यसले गर्दाखेरि धेरै गाह्रो छ हामीलाई अहिले गाउँमा एकदम यो स्थानीय तहमा रहेर हामी दलित प्रतिनिधि भएर काम गर्न पनि खासै अधिकारै यही चाहिँ यो तपाईँहरूलाई यो चाहिँ अधिकार छ है भनेर छुट्याइदिए जस्तो अवस्था पनि छैन र संविधानमा कायम गरेको छ तर त्यो लागू गरेको छैन। सरकार यसमा मौन छ। रचनात्मक तरिकाले चाहिँ हामीलाई दमन गरिरहेको चाहिँ हामीले महसुस गरिरहेका छौँ।
वर्षौंदेखि जुन हाम्रो एउटा मानसिकता, जुन एउटा सामन्तवादी हैन, एउटा मानसिकता, पुरुषवादी मानसिकता जुन छ, त्यो मानसिकता चाहिँ अहिले पनि सबैमा त्यो मानसिकता भएको कारण चाहिँ दलित महिलाहरूले आफ्नो रोललाई चाहिँ प्रभावकारी रूपमा देखाउन सक्नु भएको छैन।
दलितहरूको पक्षमा हुने राजनैतिक आन्दोलन नेपालमा हुन सकेन। 70 वर्षदेखि चलेको सङ्गठनको जो मोडेल छ, त्यसपछि राजनीतिक पार्टीको जुन मोडेल छ, त्यो मोडेललाई फेर्नुपर्ने हुन्छ।